साकुराको फुलहरू यहाँ भुइँमा छ। साकुरा चाहिँ अहिले यहाँ चाहिँ तपाईँको यस्तो हुन्छ क्या, अरू बेला माथि फुल्छ, यहाँ माथि फुल्छ है, तर अहिले चाहिँ तल फुल्छ कि। यो सिंह के हो दाइ यो?
है भाइ,
के हो यो? यस्तो आउँछ पानी, पानी यसरी खाने तपाईँले होइन, तर थाप्ने हो। यो चाहिँ सुनको है साथी हो, अरू मलाई सुन सिधै यो मलाई सुनको टक्कले हाने यसरी। मैले गाईको मासु काटेको चाहिँ गाई नै रहेछ त। अल्लाहको नाम के पानी पिलो के अरे, अल्लाहको नाम के भन्नुहुन्छ, के को नाममै हो? हामी त, म त अल्लाह बाहेक अरू के भन्दा भइसक्यो। यस मजा आइरहेछ नि, यतिको छ।
जुठो हाल्नु नहुने, मैले जुठो हालेँ।
यो चाहिँ हाम्रो बस्ने ठाउँको एकदम एकदम सुन्दर ब्युटिफुल एन्ड राम्रो ठाउँ हो। त्यसैले हाम्रो यात्रा अब जारी छ।
आपके सामने एक बड़ा सा रेड बटन है।
हेलो नमस्ते, तपाईँहरूलाई फेरि पनि स्वागत छ। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु। आजको दशमी चाहिँ दाईहरूसँग फेरि भेट भइरहेछ।
जापानमा यसरी घर बन्छ यार,
ए जापानिजमा यसरी घरमा हुन्छ तपाईँको, यत्रो क्रेन ल्याएर चाहिँ यसरी हुन्छ साथीहरू।
काठ यार,
घर चाहिँ तपाईँ काठै काठको हो, यहाँ बवाल हुन्छ घरमा चाहिँ। हेरौँ न कति चाहिँ उस गरिरहेको हुन्छ।
पुरै काठै काठ यार।
काठै काठको घर हुन चाहिँ, त्यही कारणले त अनि यो ढल्दैन घर।
त्यही त।
त्यस्तो हुन्छ यहाँको घर चाहिँ, सिस्टम यस्तो हुन्छ होइन, सिस्टमिक। हाम्रो नेपालमा पनि यस्तै हुनुपर्ने, मान्छे मर्दैन नि त। यहाँको भूकम्प आउँदा मान्छे मर्दैन है खासै, कस्तो मर्दैन, अचम्म हो नि त्यसलाई,
यहाँ त 5-6 हेक्टरको भूकम्प त सामान्य हो क्या, मान्छे बाहिरै निस्किँदैन।
सामान्य है यहाँ। 5-6 हेक्टर चाहिँ मैले 6 हेक्टर जस्तो नेपालमा त ढल्छ त हो। अब कताबाट चाहिँ हान्ने हो,
ए उता पो हेऱ्यो यहाँ।
त्यता पनि जहाँ गयो हुन्छ कि। कमाइ समय त्यस्तै छ आजको हाम्रो पार्कतिर घुमघाम छ जिन्दगी। जो भयो एउटा मधेसीलाई भेटेर रमाइलो हान्यो, जे होस् पाउनु लाग्यो यार। फेरि सबै तिनीहरूको टुन चाहिँ त्यही बस्ने क्या, फेरि तिनीहरूको टुनै ठ्याक्कै क्या त्यो बस्ने। यो यस्तो रहेछ भन्ने थाहा भइहाल्यो, गफसफ गऱ्यो, ल हिँड न भाइ हुन्छ। म एक्कासी यार, अब म बुढीले खाना पाउँछ, रुमतिर जाने, खानासाना खाने। अब तिम्रो म त्यहाँ मेरो 2 लाख 3 लाख रुपियाँ पैसा तिर्नु छ होइन, अनि त्यो चाहिँ तिरेपछि तिम्रो म अब यसो चस्सो लिएर हिँड्नुपर्छ। बिर्सेर खाने मान्छे छैन भने म छैन भनेको, हैत म चाहिँ आज खाऊ भन्यो, पैसा तिर्नु त्यो
यहाँ पैसा
अनि पैसा छ कि तिमीसँग अलिअलि भन्यो, खुजुरो छ भने अब छैन के भन्नु, यत्रो घुमाइदियो मजीले। अनि ल नि त मैले ल म 300 पैसा थियो खुजुरा जति सबै दिएँ राम्रो, अनि किनेर खाइयो। यहीँ खाने त दाइ रुममा लगेर आ रुममा त बुढीले त ठोक्छ त मलाई त यार भन्छ। फेरि
कहाँ खानु त अनि?
बाटो बाहिर यस्तो कोइनमा बसेको त्यहाँ खानु भने त त्यो मैले म त के थाहा जाँठो यार। पछि त्यसले खायो, अनि यो खाएर चाहिँ तपाईँहरूले यहाँ नफाल भन्नु थाल्यो क्या त्यो उसले, के अरे जापानिजले यो तामाको के चुरोट सुरोट खाएर अनि यहाँ
कुरो त खान पाइन्छ, यहाँ पनि खाइन्छ, तर खुट्टा फाल्न मिल्दैन।
चुरोट खाएर नफाल, हुन्छ हामी यो फाल्दैनौँ सुइमासेन गुनासो भन्यो त्योहरूले, ल ठिकै छ भन्यो। त्यहाँबाट रन्कायो फेरि लग्यो रुममा भाषा खायो बुढी साला यार नकारा न मैले हामी यहाँ बल्ल बल्ल मेरो भाइ भेटिरहेको छु भन्छ भाइ भेटेर ल मैले कति चाहिँ माया गर्नु थालेँ त हौ भन्छ यार माटुने। ल है ठिकै छ।
कता हो र?
कताबाट जाने हो?
त्यताबाट पनि गइन्छ र?
त्यहाँबाट त उहीँ माथि निस्किने हो क्या, जहाँबाट पनि ती निस्किने हो, यहीँ निस्किन्छ त्यहाँबाट नि, त्यहाँबाट यहीँ निस्किने हो क्या। निसियामा पार्क त्यस्तो रहेछ। हिजोको हाम्रो चाहिँ त्यस्तो भयो दाइ लमसम होइन। अब जे होस् भिडियो आज कस्तो हुन्छ हेर्दै गर्नु होला। आज फेरि अर्को दाइसँग हिजो अर्को मेरो जे होस् भेटघाट राम्रो हुँदैछ। त्यही हो सबया भन्ने ठाउँमा चाहिँ छौँ। यी वरिपरि घरहरू यस्ता छन् नि, ड्याङडाङ डुडुङ यता यता घर छन्। मेरो पछाडि देख्नुहुन्छ है को हुन्छ भने ह्यान्डसम म्यान हिरो मान्छेलाई देखाउन चाहन्छु। त्यसपछि पछाडि देख्नुहुन्छ यस्ता यस्ता छन्। यहाँ हामी अब घुम्ने हो, किनकि ठाउँ चिन्नु पर्ने छ। ठाउँ नचिनिकन भोलिको दिनमा गाह्रो हुन्छ। बिस्तारै बिस्तारै होइन, खोलेको छैन बाटो, ट्याक्कर हरियो बत्ती बलेपछि यहाँबाट रन्किनु पर्ने हुन्छ। भिडियो आजको त्यही हो, रमाइलो होला जस्तो पार्क त।
ल जाम भाइ।
ल जाउँ अब लागौँ चट्ट लाएर चाहिँ नि होइन। आज भोलि मन साह्रै सम्झिएर ल्याएँ। यस्तो छ यहाँ त फेरि आफूले पैसा तिर्ने आफूले हाल्ने क्या पेट्रोलमा नि, त्यसो जस्तो हुँदैन। तपाईँको सर यो अर्कै यहाँ बेला बेलामा फुल फुलेको फुले हुन्छ, अनेक थरीको फुल हुन्छ। लैरोमै 70 वर्ष बुढाले दिइरहेछ जम्मा लाएर साइकल। यस्तै छ जिन्दगानी दर्पण छायामा। अनि यही हो, मैले के गर्नु, म सम्झी सम्झी यस्तै छ जिन्दगानीमा। त्यस्तै हो। यहाँ के हो त, पुरी धुने ठाउँ रहेछ नि त यो। त्यस्तै हो। अनि जिन्दगानी भइरहेछ छम्म लम्म सम्म खम्म, तै पनि खैरहेछ टम्म। त्यस्तै छ। आज अलिकति गर्मी बढे जस्तो जस्तो भएछ, त्यस्तै छ। अनि तपाईँको कोनाखाभित्र चाहिँ, कोनाखातिर चाहिँ एकदम आँखातिर चाहिँ के भन्छ हौ त्यो, त्यही भन्छ, मस्त छ है, के आनन्द छ नि। हो हावा वातावरण काम गर्यो हिँड्यो क्या यो मैले यता उता यहाँ हुँ त्यस्तै सापी भाग भन्ने बिस्तारै बिस्तारै भेटिँदो रहेछ होइन। सबै कुरा ठिक छ, राम्रै छ। अबदेखि हेर्दै जानु होला यी। आज भोलि म धेरै बस्दछ। ए दाइ रन्केको रन्की छ, मैले चस्मा ल्याउनु सकिनँ। चस्मा मलाई अलिकति मेरो आँखालाई असर पारेको आज कस्तो मैले बिर्सेछु, मैले वात्तै ल्याएर क्या वात्तै चस्मा हाल्नु भनेको अँ बिर्सिहालेछु क्या मा झ्याप्पा लाएर यार। त्यस्तै हुँदैछ रमाइलो। अनि अब हामी यहाँ जाँदैछौँ निसियामा पार्क भन्ने ठाउँतिर। पार्कहरू हेर्नु पऱ्यो नि त, बेला मौकामा त घुम्नु पऱ्यो, नघुमे तपाईँको मजा आउँदैन।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं नहीं, it's okay, it's okay, it's okay.
त्यो चाहिँ हाम्रो बस्ने ठाउँको एकदम एकदम सुन्दर ब्युटिफुल एन्ड राम्रो ठाउँ हो। त्यसैले हाम्रो यात्रा अब जारी छ। जे होस् यो सही लाइभमा अब जापानिजहरू पनि लाइभमा बसेको हुन्छ होइन, अनि सर देखाउँछ क्या यहाँ लाइभमा बसेको, सर लाइभमा बसेको जस्तो देखाउँछ।
ए
त्यसपछि अनि हामीले चाहिँ ट्याक्क थिच्ने, उनीहरू हाम्रोमा जोइन हुन्छ चट्ट भन्ने। अब दिन बिहान छ भने भएको चाहिँ मास भन्ने कुनै त्यो अह के छ ओहो जापानिजहरूलाई भेटेर खुसी लाग्यो भनिदिने होइन। त्यस्तो त्यस्तो हालिदिने हो क्या। यो कत्ता नै निहोन्जिन आत्ता भन्ने होइन, भेटेर त्यस्तै त्यस्तै अब हालिदिने भाषा। ओहो निहोङको ज्यू ज्यू भन्छ, ज्यू ज्यू नभए सुकोसी दाके भन्ने भाषा दियो होइन।
होइन होइन, बोल्न त पर्छ भाइ, नबोली जानिन्न।
सुकोसी दाके भन्छ, आउँछ अँ।
तिमीले छिटै सिक्छौ जस्तो छ हो।
अनि म हान्दैछु अलिअलि, त्यस्तै गर्दैछु क्या। अनि यतातिर यस्तो दामी छ साथीहरू।
हेरौँ न है,
अनि के आनन्द सुटिङ गर्ने क्या। त्यो अब एउटा
कस्तो राम्रो बागलुङ कालिका जस्तो रहेछ भाइ। यहाँ तिमी गएनौ बागलुङ कालिका भन्नेमा, सेम यस्तै छ ल बाटोमा।
गएको छैन त म त हो क्या दामी त ल
जङ्गलको बिचबाट यस्तै बाटो छ।
सर्लक्क सारी
अहिले यहाँ पुलमा फोटो खिच्नुपर्छ है।
ल
आहा, मनै शीतल भयो।
शीतल है आनन्द। यो भित्र चाहिँ होइन चट्ट आएर दुईजना चस्स घुम्नु चाहिँ मजा हुन्छ चाहिँ, जोडी ल्याएर चाहिँ त्यो जग्गा यो मान्छे मरेको ठाउँबाट चाहिँ
त्यो जङ्गलमा यस्तो बनाएको यार। ल
केटाको चाहिँ त्यस्तो देखाउँदैन यो चट्ट आयो रमाइलो त्यस्तै छ। हेर्नुहोस् जापानको अहिलेको यो सुनसान जङ्गलमा हामी दुईजना मात्रै छौँ। त्यतातिर यस्तो हुन्छ है, यो खालको हुन्छ कि यो अनि हाम्रो जङ्गलमा यसरी गर्नु पाए एकदम दामी ठाउँमा चाहिँ हामी क्या दामी रहेछ है। पानी निस्किँदैछ के को यार, हेरौँ न यार, यतातिर रहेछ पानी चढाउने हो कि क्या हो यार। टक्क लाएर यो सिस्टम छ यतातिरको।
हाम्रोमा स्वयम्भूमा चाहिँ बत्ती बाल्ने जस्तो ठाउँ होइन।
अँ हेर्नुहोस् म पानी हाल्छ नि के त्यस्तो उसमा चाहिँ त्यो त आफै पानी आउँदैछ नि यार।
ओहो, यस्तो गर्ने भनेको टाले अनि गएर आची
ऊ हातले लिएर यसो उसो गर्ने चाहिँ
म्युजिक हो। ए
के गर्ने त भन्नु त।
यसो गर्ने खाने क्या, जल लिने, जल खाने, जल खाने
त्यो मेजुनो चुखाइ खाता ए जल खाने रहेछ। यो पानी खान्छ अलिकति केही स्वर्गमा पुगिन्छ कि।
थाहा
ल हाल्नु त म खान्छु। यसो गर्ने हातमा थोरै थोरै हाल्नु, फेरि एकैचोटि
एकैचोटि स्वर्ग जाउला।
स्वर्ग होइन मा ढल्दियो स्वर्ग गर्दाखेरि त्यसो स्वर्ग मैले यहीँ देख्दैछु। स्वर्ग भनेको यहीँ देख्नु हो क्या दाइ तपाईँको यो सारा सुन
माजु हिदारी तेरे देब्रे हातले हुन्छ
ओ हिदारीले खाने मैले देब्रेले ठक्क देब्रेले खाएको छु मैले यहाँ।
ते मिजु
त्यो म ठ्याक्कै थाहा एउटा हातले चट्ट लगायो सर्लक्क त्यस्तो हुँदो रहेछ। यस्तै छ साथीहरू रमाइलो है। यहाँ चाहिँ आनन्दसँग चाहिँ एउटा जोडी ल्याएर टक्क होइन दुई दुईजनाको जोडी भएपछि चाहिँ घुम्न लागि प्रख्यात रहेछ। मासतिर को छन् कुनै थाहा छैन। अनि त्यही हो, जिन्दगीमा केही छ र होइन, पाउनु भन्ने हामी केही छैन, गुमाउनु पर्ने पनि केही छैन। बस जिन्दगीलाई अगाडि बढाउनको लागि केही समय हामीले सङ्घर्ष, मेहनत, परिश्रम सधैँभरि गर्नुपर्ने हुन्छ। त्यसैले म मन्दिरको माथि छु अहिले चाहिँ, ए माथि रे यतातिर छु। त्यहाँ दाइले चाहिँ पुरै पढ्दै हुनुहुन्छ होइन, म यतातिर बसेर हेर्दैछु। दाइले पढेर चाहिँ एकदम केही कुराहरू सिक्दै हुनुहुन्छ, म यता सिक्दैछु। अब भित्र छिर्छौँ हामी। ए यो जापानिज मन्दिर, उनीहरूको कल्चर चाहिँ छुट्टै हुनुहुन्छ है, नेपाली नेपाली कल्चर आउँछ क्या आउनु त फेरि। यतातिर हेर्नु त यस्तो मजा मजा छ त, के लेखेको छ हेर्नुहोस् यतै। मैले गाईको मासु काटेको चाहिँ गाई नै रहेछ त होइन, गाईको मासु खाएर चाहिँ गोरु छ त हेर।
त्यस्तो होइन नि यहाँ खासमा
अनि
आफ्नो के विसहरू यहाँ लेखेर झुन्डाउने हो कि त्यस्तो
सही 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 यार, मेरो विस चाहिँ के लेख्नु होला, केही छैन विस पनि यार।
दाइगाको।
मेरो इच्छा के छ भनेर होइन, चाहना के छ भन्ने कुरा चाहिँ लेखेर झुन्ड्याएपछि त्यहाँ तपाईँको राम्रो हुँदो रहेछ भन्ने कुरा तपाईँ जस एउटा विश्वास भन्ने आफूमा हुनुपर्छ, अनि मात्र सबै थोक हुन्छ होइन। यो घर के हो, यहीँ बस्नु पानी रहेछ होइन। यस्तै यस्तै छ घनाघर जङ्गलको बिचमा यस्ता मन्दिरहरू छन्।
कसैले हाइस्कुल पास हुन पाम लेखाएन, कसैले चाहिँ दाइगाको पास हुन पाम लेखाएन।
हो र हो र आइसो भने
त्यही बुझेको मैले ए कौ कौ गौकाको
हो को रहेछ यो रसीको भनेको मास भनेर लेखेको छ।
यहाँ फेरि अहिले दाइगाको भनेको।
त्यस्तै रहेछ हौ, त्यस्तै रहेछ। यो सरी मैले अहिले मेरो त को जापानिज हुन्छ होइन, मेरो त फेरि सातो सानो हो।
I love you Sharmila भनेर लेखा तिमीले नि। शर्मिला हो ए सातौँ
अघिको चिया ओ होइन, यामातो त खराब छ, त्यो बाउली छ, त्यसलाई दुई दिन मार्छ हो, त्यसलाई मार्छ त्यो बाउलीले भरे के भन्छ भाइ, त्यसो गर्नु हुन्न।
चियाहरू
सबै भगवान् भनेको एउटा हो, त्यसैले ढोक्नुपर्छ होइन। यताउता झल्क्याउने खालको छ क्या। ल हेर्नु त, हाम्रो त अनि ठुल्ठुलो रुखको मुनितिर होइन। म चाहिँ खासै त्यो नघुमेर होला नथाहा भएको क्या, तपाईँहरू त अब घुमेको मान्छेलाई थाहा हुन्छ नि। हेर्नु न यो नेपालमा नि होला नि त यस्ता यस्ता कैयौँ मन्दिरहरू। हेर्नु न यो कत्रो कत्रो रुख चाहिँ बाँधेर राखेको छ क्या। यो रुख हेरि नसक्नु छ त आम्मामा। ल अनि
कत्रो छ क्या है, यसमा त कति बन्छन् यार दाउरा भन्नाले फ्ल्यागहरू क्या।
है काठहरू यस्ता यस्तै खालि काठको मात्रै हुन्छ है घरहरू चाहिँ यहाँ पनि। हेर्नु मन्दिर कस्तो मजाले बनाएको ल। तर नेपालमा छ धेरै बुट्टा त यार, हाम्रो नेपालमा जति सक्दैन जस्तो लाग्छ हौ जापानिज।
ल भाइ पानी खाम भाइ,
पानी अघि खाएको अब घरै पानी खायो मुतायो फेरि। यो चाहिँ फेरि तामाको खाँदै तामाको पानीले चट्ट पानी खायो भने तपाईँका इच्छा तिर्खा मेट्ने भने चाहिँ यसरी हो क्या हामीले खास तिर्खा मेट्ने।
जाडोले पानी खाने सफा गर्नु ल। अलि हल्का फोहोर रहेछ।
अल्लाहको नाम के पानी पिलो के अरे, अल्लाहको नाम के भन्नुहुन्छ, के को नाममै हो हामी त। म त अल्लाह बाहेक अरू के भन्दा फेरि अल्लाहको नाममै
अल्लाह हो र तिमी
होइन, म त खालि त्यही आउँछ क्या फेरि। अल्लाह जय शम्भो अल्लाह बस, अनि गम के गम खा अल्लाह भन्दै दाइले लिनु भइसक्यो। यस मजा आइरहेछ नि यतिको छ।
जुठो हाल्नु नहुने, मैले जुठो हालेँ
जुठालाई भुल ढुला खानु राख्यो भने केही हुँदैन।
पखालेर राखेको।
ल ठिक छ। मसलामा किन्नु त अहिले मसलाहरू छ, अब किन्नु पऱ्यो भने त यहाँ किन्नु पर्छ क्या मसलाहरू।
हेर्न आएको यहाँ के के पाइन्छ अरू कसैले नछेर्नु यार।
ए हेर्नु न अनि ल हेर्नु न अब जाउँ।
के हो यार यो?
यो होटल हो, यो टेले होटल र माथिल्लो होटल यत्रो छ हौ माथि होटल।
त्यो हो क्या त्यो केटाले काम
यसमा काम गर्दा हिजो त्यो केटाले चाहिँ ऊ माथिल्लोमा गर्दो रहेछ। यो चाहिँ साबेयाको स्टेसन।
पर भिडियो पठाउनु
फाइनली अब दिनभरि जे होस् हामीले पसल हेर्दा ओर्दा घुम्दा ओर्दा लगभग यो पार्कहरू सकिसकेको छ। अब हामी फर्किने क्रममा छौँ, किनकि हामीले आज एसियन फुडहरू अब हामीले नेपाली हन्टिङ गरियो तपाईँको अब देखेन, किनकि हामीलाई चाहिने खालको खासै भेटेन।
हन्टिङ गरियो
हामीलाई चाहिँ कडकदार चाहिने हो, त्यस कारणले नभेटेपछि अब लगभग यतातिर खाइयो हावापानी, घुमघाम गरियो, पानी पनि खाइयो, त्यता देख्नुहुन्छ त्यो भिडियोमा तपाईँले पानी। अनि अब यो निसियामा के अरे के पार्क चाहिँ निसियामा पार्कबाट त अब लगभग हामी बिदा हुँदै घरतिर लाग्छौँ।
निसियामा।
आजको भिडियो त्यही हो, छोटोमा हाल्दैछु, धेरै लामो भएर हेर्नु भएन, किनभने म छोटो छोटोमा सर्टकटमा यो खालको भ्यू छ यता चाहिँ यो खालको छ है। त्यस अस्ति फुल फुलेको थियो नि यहाँ, तपाईँलाई देखाएको थिएँ म त्यो भिडियो।
साकुराको पात अझै भुइँभरि छ हेर न।
ए साकुराको फुलहरू यहाँ भुइँमा छ। साकुरा चाहिँ अहिले यहाँ चाहिँ तपाईँको यस्तो हुन्छ क्या, अरू बेला माथि फुल्छ, यहाँ माथि फुल्छ है, तर अहिले चाहिँ तल फुल्छ कि, अहिले सबै तल फुलेछ, किनकि यहाँको सिजन अनुसार माथि सिजन अनुसार तल फुल्छ क्या यो। त्यस्तो खालको चाहिँ जापानको चाहिँ मौसम त्यसरी चेन्ज हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले देख्छौँ। त्यसो है हेर्नु होला कतिको छ है लाइटिङ एन्ड यो मौसम पनि अचम्मको हुँदो रहेछ क्या। मौसमले मान्छेलाई कताबाट कता पुर्याउँछ त्यो थाहा हुँदैन, कहिले तल कहिले माथि फुल्ने यो कस्तो खालको फुल हो। ल हेर्नु अरे भुइँभरि फुलतिर अब त्यता पनि छ, त्यता पनि देखाउँछौँ। त्यही हो आजको भिडियो के कस्तो हुन्छ हेरेर मनोरञ्जन लिनु हुँदै आजको लागि हामी यहाँबाट बिदा हुन्छौँ। हस्त धन्यवाद।